आज राप्रपा नेपालको भातृ सङ्गठन, संयुक्त भातृ सङ्गठनको आयोजनामा आज कार्यक्रम सफल भएको हो होइन। र खास गरी महँगी, अहिले पछिल्लो समय महँगी बढेको छ नि, महँगी नियन्त्रणको लागि अनि धर्मनिरपेक्षता खारेज र हिन्दू राष्ट्रको माग गर्दै अनि अब पछिल्लो समय विदेशी हस्तक्षेप बढेको छ, विदेशी हस्तक्षेप अन्त्यको लागि नै यही राष्ट्रिय मुद्दाहरूको विषयमा चाहिँ राप्रपा नेपालले आज आयोजना गरेको।
खास गरी तपाईँको मूल्य वृद्धि अब महँगी भ्रष्टाचारका लागि हामीले राप्रपा नेपालबाट खबरदारी विरोध सभा थियो। यसमा चाहिँ तत्काल अहिले भएको अब जनजीविका सवालहरूमा जुन अब जनतालाई छलेर जनताको मत लिएर जनतालाई नै दबाबमा पार्ने गरी तपाईँको चाहिँ विभिन्न किसिमका प्रलोभन देखाएर भनौँ अथवा तपाईँको जनतालाई नै छलेर जनताको ढाड सेक्ने गरी जनतालाई कर असुल्ने काम मात्र भइरहेको छ। जुन सरकारले जनताका लागि काम गर्नुपर्छ तर वास्तवमा जनताका लागि काम गर्न सकेनन्। तर नेपालमा चाहिँ जनता चाहिँ महलमा हुनुपर्थ्यो तर नेता चाहिँ महलमा छन्, जनता चाहिँ झुपडीमा छन्। यो विषयमा चाहिँ आज हामीले विरोध र्याली सभा गरेका छौँ।